नमस्कार, म दिपक कायस्थ, विद्युत 2 को वडा अध्यक्ष। महत्त्वपूर्ण सांस्कृतिक धरोहरै 2 नम्बर वडामा पर्छ जस्तो लाग्छ, किनभने म वडा अध्यक्ष भइसकेपछि पहिलो प्राथमिकता खानेपानी राखेको हुनाले आफ्नो एउटै पार्टीको नभएपछि अलिकति केही कुरामा चाहिँ कन्फ्युजन हुँदो रहेछ, गर्नु खोजिँदो रहेछ, तर पनि त्यसलाई ताल मिलाएर गर्ने कोसिस हामीले गरिरहेछौँ। वडामा नगरमा सकेन भने हामी प्रदेश सङ्घ जानु पर्दो रहेछ। मैले देखेको र मैले गरेको भूमिका जनताहरूले त्यसलाई मूल्याङ्कन गरेर अगाडि बढ्छ भन्ने लाग्छ। त्यही नै हामीले पाउने चाहिँ प्रोत्साहन, हामीलाई पुरस्कार भने त्यही जस्तो लाग्छ मलाई। अर्को मात्र क्षतिपूर्ति दिएको र जग्गाको नदिएको कारणले गर्दाखेरि जनताहरू एकदम रुष्ट भइरहेको अवस्था। सफल महिला समूहलाई हामीले पञ्चबाजा तालिम दिएको थियो, त्यो चाहिँ सफल, सबभन्दा ठुलो सफल भएको देख्छु म। महत्त्वपूर्ण ठाउँ नुवाकोट दरबार एरिया र स्वयम्भू चैत्य भएको हुनाले मेरो 2 नम्बरलाई चाहिँ म पूर्ण रूपले पर्यटकीय हब बनाउन कोसिसमा लागिरहेको छु। नमस्कार, म दिपक कायस्थ, विद्युत 2 को वडा अध्यक्ष। म चाहिँ यो राजनीतिमा आउनुभन्दा पहिला तपाईँको सामाजिक कार्यक्रममा नि क्रियाशील थिएँ। पहिला म उद्योग वाणिज्य सङ्घको महासचिव पनि भइसकेको, साथसाथै उद्योग वाणिज्य सङ्घमा लाग्दा नि म राजनीतिक फिल्डमा नेकपा एमालेको जिल्ला पहिला नगरको अध्यक्ष पनि थिएँ र पछि म नगरको अध्यक्ष भइकन पछि जिल्ला कमिटी सचिवालय सदस्य भएर दुईचोटि अहिले पनि जिल्ला कमिटी पार्टीको सचिवालय सदस्य छु होइन। म चाहिँ यो एमालेबाट निर्वाचित अहिलेको वडा अध्यक्ष 2 नम्बरको, मेरो चाहिँ यो पहिलो कार्यकाल हो वडा अध्यक्षको निर्वाचित।
जस्तै अब मलाई यो वडा नम्बर 2 को बारेमा अलिकति बताइदिनुहोस्, जस्तै भौगोलिक, ऐतिहासिक र सांस्कृतिक पक्षबारे चाहिँ वडा कतिको महत्त्वपूर्ण छ?
एकदम राम्रो क्वेसन गर्नुभयो तपाईँले। अहिले विद्युत नगरपालिकाको समग्र रूपमा नगरपालिकाको दृष्टिकोण भन्ने हो भने सबभन्दा महत्त्वपूर्ण सांस्कृतिक धरोहरै 2 नम्बर वडामा पर्छ जस्तो लाग्छ। किनभने नुवाकोटको जुन पृथ्वीनारायण शाहले नेपाल एकीकरण गर्यो, त्यसको सुरुवात नुवाकोट गर्दाखेरि नुवाकोटमा चाहिँ पहिला मल्लकालीन राज थियो, त्यसलाई राजाहरूलाई चाहिँ पृथ्वीनारायण शाहले नेपाल एकीकरण गर्ने बेला त्यो राजदरबार हत्याएपछि, नुवाकोटको राजदरबार हत्याएपछि त्यसमा चाहिँ पृथ्वीनारायण शाहले नेपालमा पहिलो राजधानी बनाएर नेपालको एकीकरण सुरुवात गरेको ठाउँ। यहाँ चाहिँ नुवाकोटमा हाम्रो सम्पूर्ण जुन काठमाडौँमा तपाईँले देख्नुहुन्छ टुँडी खेल होइन, तपाईँको अब भैरवी जस्तै इन्द्रचोक जस्तै ठाउँहरू सम्पूर्ण कुरा नुवाकोटमा नि छ। र नुवाकोटमा मुख्यतः भैरवी मन्दिर हाम्रो एकदम महत्त्वपूर्ण भैरवी मन्दिर छ भने अरू विभिन्न त्यहाँ तपाईँको साततले दरबार, गारद घर, रङ्गमहल, तलेजु भगवती, सरस्वती भगवती, भीमसेन थान, टुँडी खेल लगायत धेरै महत्त्वपूर्ण कालिका मालिका जस्ता सरस्वती थान, स्वयम्भू चैत्य लगायत धेरै महत्त्व राख्ने ठाउँहरू छन्।
तपाईँ वडा अध्यक्ष भएर आएपछि सम्पन्न भएको मुख्य काम र उपलब्धिहरू चाहिँ के के हुन्, के के गर्नुभयो त?
म वडा अध्यक्ष भएर आइसकेपछि धेरै कामको सुरुवात पनि गऱ्यौँ हामीले र कामको के भन्छ केही काम चाहिँ समापन हुने अवस्थामा नै छ। जस्तै एउटा महत्त्वपूर्ण काम हाम्रो एउटा खेलकुदको जगमा एउटा नुवाकोटको विद्युतको बटारको नागटाडीमा एउटा ठुलो कबड हल, त्यो चाहिँ प्रादेशिक कबड हल एउटा ठुलो बनेको छ। त्यो चाहिँ 3 करोड चान्चुनले, त्यो सायद मलाई लाग्छ बागमती प्रदेशको नै महत्त्वपूर्ण एउटा कबड हल छ त्यो ब्याडमिन्टन कबड हल। त्यस्तै गरेर अब अहिले हामीले खानेपानीलाई महत्त्वपूर्ण, म वडा अध्यक्ष भइसकेपछि पहिलो प्राथमिकता खानेपानी राखेको हुनाले मैले नुवाकोट दरबार एरियामा एकदम खानेपानीको चरम अभाव थियो, त्यसलाई चाहिँ पूर्ण रूपले चाहिँ सफल गर्नुपर्छ भनेर एक घर एक धाराको अवधारणा अनुसार लाग्नुपर्छ भनेर मैले खानेपानीलाई मुख्य आधार मानेर खानेपानीको विषयमा मैले नगरमा वडाबाट चाहिँ अलिकति यसलाई सम्भव धेरै बजेट चाहिने भएर सम्भव नदेखिएर हामीले अब नगरबाट पनि त्यति बजेट विनियोजन नभइसकेपछि हामी प्रदेशमा गएर रकम ल्याएर क्रमगत बसन्त मानन्धरबाट खानेपानी मन्त्रीबाट सुरुवात भएको क्रमगत बजेट अहिले हाम्रो बहादुर सिंह लामाजी हुनुहुन्छ, उहाँसम्म आइपुग्दाखेरि हाम्रो लगभग 80% चाहिँ काम सफल भएको छ। अहिले हामीले तादीबाट लिफ्टिङ गरेर 3वटा लिफ्टिङ गरेर तपाईँको नुवाकोट दरबारको कालिकामा चाहिँ 2 लाख लिटर ट्याङ्की बनाइसकेको छ भने गुरुङ गाउँमा 50,000 लिटरको र अनि तीर्थ धारा तल र हाम्रो तादीको खोलानिर चाहिँ सम्मेल बनाएर त्यो सम्पूर्ण काम र पाइपलाइन भइसकेको छ। अब बिजुली जडान गर्ने र पाइपलाइन पूर्ण गरेर त्यसलाई चाहिँ 7-8 महिनाभित्रमा त्यो नुवाकोट दरबार एरियामा तपाईँको 2 लाख लिटरमा चाहिँ 4 इन्चीको पाइपबाट पानी झारेर नुवाकोट दरबार एरियालाई पानी खुवाउने लक्ष्यमा म पूर्ण रूपले सफल हुन्छ जस्तो लाग्छ। मेरो सबभन्दा ठुलो लक्ष्य नै नुवाकोट दरबार एरियामा खानेपानी पुर्याउनु थियो, त्यसलाई चाहिँ पूर्ण रूपले आफ्नो कार्यकालमा सफल गर्छु भनेर लागिरहेको छ। त्यसको साथसाथै सिप्ली घानको खानेपानी पनि अवरुद्ध थियो, हामीले सिप्ली घानको खानेपानीलाई नै सफल बनाएर हामीले जस्तै हाम्रो द्वाचेको खानेपानी छ त्यसलाई पनि त्यो चाहिँ धेरै अगाडिदेखिको मेलम्ची खानेपानी जस्तै हो द्वाचे खानेपानी भने त्यो चाहिँ एकदमै असफल भइरहेको, त्यसलाई सफल गर्नको लागि पनि हामी लागिपरेको छौँ। र त्यो द्वाचेको खानेपानी पनि त्यही 2 लाख लिटर ट्याङ्कीमा राख्ने, सिप्ली घानको पानी पनि 2 लाख लिटर ट्याङ्कीमा राख्ने र तादी खोलाको पनि 2 लाख लिटर ट्याङ्कीमा पानी राखेर नुवाकोटमा चाहिँ कुनै पनि हालतमा पानीको समस्या समाधान गर्ने भन्ने लागिरहेको छौँ। र त्यसै गरेर हाम्रो तल्लो बेड छ, विद्युत बटार लगायत सेरा लगायत यो ठाउँहरूमा पनि पानीको समस्या चाहिँ विद्युत खानेपानीले सहज गरिदिएको छ। त्यसमा पनि अलिकति बर्खायाममा चाहिँ बर्खाले चाहिँ खानेपानी चाहिँ अवरुद्ध गर्ने खोलाबाट ल्याएको पानी भएको हुनाले त्यसलाई पनि तादीबाट पानी तान्ने लक्ष्यमा विद्युत खानेपानी तथा हामी वडा सबै नगर लाएर अहिले त्यसलाई पनि एडिबी प्रोजेक्टबाट 11 करोड रुपियाँमा त्यो बर्खा टाइममा अवरुद्ध भएको बेला पानी तानेर 2 नम्बर तथा हाम्रो अझै विद्युत नगरपालिका 6वटा वडालाई नै पूर्ण रूपले चाहिँ कहिले पनि पानीको अभाव नहुने हिसाबले त्यसमा पनि हामी लागिरहेका छौँ।
जस्तै त अघिल्लो निर्वाचनमा तपाईँ एमालेबाट निर्वाचित हुनुभयो होइन, अहिले यहाँको मेयर काङ्ग्रेसबाट हुनुहुन्छ, उपमेयर माओवादीबाट हुनुहुन्छ, उहाँहरूसँग सहकार्य गरेर काम गर्न कतिको सहज अथवा गाह्रो भयो त?
एउटा कुरा के हुन्छ भने हामी सबै विकास निर्माण काम गर्ने नै भनेर आएको हुन्छ जनप्रतिनिधि भइसकेपछि, तर पनि केही कुरामा चाहिँ अब भन्दै गर्दाखेरि पनि अलिकता जसरी हुँदो रहेछ, केही कुरामा चाहिँ अलिकता नमिले जस्तो हुँदो रहेछ, आफूले सोचे जस्तो आफूले गरे जस्तो आफ्नो एउटै पार्टीको नभएपछि अलिकता केही कुरामा चाहिँ कन्फ्युजन हुँदो रहेछ, गर्न खोजिँदो रहेछ, तर पनि त्यसलाई ताल मिलाएर गर्ने कोसिस हामीले गरिरहेछौँ। तर नेपाल सरकारले जुन स्थानीय सरकार वडा घर घरको सरकार सिंहदरबार भनेको त्यो चाहिँ हामीले कसरी लाग्छौँ र कसरी गर्ने भन्ने हाम्रो चाहना अनुसार हुन्छ जस्तो लाग्छ। तल उदाहरणको लागि भनौँ, हिजो भूकम्पले चाहिँ तपाईँको छेदविच्छेद भएको दरबार एरिया थियो होइन, भूकम्प पछि पुनर्निर्माण हुने काममा सम्पूर्ण काम सबै ठाउँमा भइरहेको थियो, तर पनि हाम्रो ऐतिहासिक पुरातात्विक क्षेत्र जस्तो नुवाकोट दरबार एरियामा त्यसलाई चाहिँ किन हो के भएर कमी कमजोरी भएर त्यो चाहिँ नभइरहेको अवस्था थियो। जस्तै तपाईँले देख्नुहुन्थ्यो दरबार स्क्वायर लगायत भक्तपुर पाटन सम्पूर्ण ठाउँको चाहिँ पुनर्निर्माण भइसकेको र एरियाकोहरूको जस्तो विकास पनि क्रमगत भइरहेको, तर नुवाकोटमा चाहिँ त्यो अवस्था नभएर तर हाम्रो पहिले सुरुमा आइसिसी के भन्यो भने नुवाकोट दरबार एरियाको पुरातात्विक चिजहरू सम्पदाहरूलाई जुन चिन सरकारले चाहिँ बनाउँछु भनेर लिएको छ यसलाई चाहिँ अवलम्बन गराउन कोसिस गर्नुपर्छ, हिजो किन ढिला भइरहेको भनेर हामी लाग्यौँ। वडामा चाहिँ एउटा बृहत छलफल गरेर वडाको हामी डेलिगेसनमा सम्पूर्ण हामीले नगरपालिकाको टिमैलाई लिएर गएर मेयर उपमेयर लगायत टिम वडाका प्रत्येक 13वटा वडाका वडा अध्यक्षहरूलाई लिएर गएर हामी चाइना सरकारको राजदूतावासमा गएर हामी डेलिगेसन गएर उहाँ एउटा ठुलो मिटिङ राख्यौँ। ठुलो मिटिङ भइसकेपछि अब हामी के भन्छ नुवाकोटको दरबार एरियाको पुनर्निर्माण जुन हामीले लिएको छ जिम्मा त्यो हामी सुरुवात गर्छौँ भनेर त्यहाँबाट सुरुवात भएर अहिले तपाईँ देख्नुहुन्छ, तपाईँ जानुहोला अहिले जुन चाइना सरकारले चाहिँ तपाईँको तलेजुको सम्पूर्ण चाहिँ के भन्छ भत्काएर तल जगसम्म गरिसकेको छ भने 7 तले दरबारको अब 3 तला भत्कायो भने क्रमबद्ध 7 तले दरबारबाट 2 तलासम्म भत्काएर त्यसलाई पुनर्निर्माण गर्ने काममा लागिरहेको छ। र चाइना सरकारहरू आएर हामीहरूको डेलिगेसन पछिको काम चाहिँ तीव्र गतिमा अहिले भइरहेको छ। र अरू पनि जस्तै तपाईँको हिजो स्वयम्भू चैत्य 1700 वर्ष पुरानो थियो, त्यो चाहिँ कसैले चाहिँ जीर्णोद्धार गर्ने अवस्था नभइरहेको हामीले आह्वान गर्यौँ, एउटा के भन्छ आह्वान गर्यौँ जस्तै हामी जनताहरूमा मार्फत र सम्पूर्ण नुवाकोटवासी मिलेर अभियन्ताहरू मिलेर वडा मिलेर नगर मिलेर हामीले यो गर्नुपर्छ भनेर एउटा स्वयम्भू चैत्य पनि तपाईँले देख्नुहुन्छ, एउटा महत्त्वपूर्ण स्वयम्भू चैत्य बनेको छ। त्यहाँ चाहिँ अहिले हाम्रो नुवाकोटको मात्र होइन, नेपालको मात्र होइन, तपाईँ विश्वको मान्छे हेर्न आउने अवस्थाको हामीले त्यो स्वयम्भू चैत्यको पुनर्निर्माण गरेको छ। अहिले नेपाल सरकारको जम्मा त्यहाँ हाम्रो अहिले 48 लाख, वडाको 3 लाख, नगरको 5 लाख र फेरि पनि गरेर 5-2 गरेर थोरै रकम हामीले जम्मा गरे पनि व्यक्तिगत रूपमा त्यहाँ मूर्तिहरू नै तपाईँको व्यक्तिहरूले आफूले राखेर 3 करोड चान्चुनको चाहिँ मूर्तिहरू राख्ने काम भएको छ। त्यो चाहिँ अहिले नेपालको एउटा हेर्न लायकको नमुना स्तरको स्वयम्भू चैत्य महाचैत्य भएको छ। त्यसलाई चाहिँ हामी वडा नगर र स्थानीय र अभियन्ताहरू लागेर त्यसलाई पूर्ण रूपले चाहिँ सफल गर्न लागिरहेको छौँ। त्यो पनि एउटा ठुलो एउटा हाम्रो 2 नम्बर वडाको महत्त्वपूर्ण स्थान बनेको छ। र त्यस्तै गरेर हाम्रो बटारको दम्की एरियामा जुन भित्री बाटोहरू थियो, एकदम कच्ची बाटोहरू थियो, त्यो चाहिँ हामीले प्रदेश बजेटबाट प्रदेशबाट समन्वय गरेर हामी वडामा नगरमा सकेनौँ भने हामी प्रदेशसँग जानु पर्दो रहेछ। मैले देखेको र मैले गरेको भूमिका प्रदेशमा गएर प्रदेश बजेटबाट 4 चरणको बजेट ल्याएर 1 करोड चान्चुनले अहिले त्यो दम्की एरिया पुरा ढलानमय भएको छ भने त्यही दम्कीको भित्रपट्टि हाम्रो पाञ्चाल मन्दिर बनेको छ। त्यो पनि सम्पूर्ण त्यहाँ स्थानीय व्यक्तिहरू पनि सक्रिय हुनुपर्दो रहेछ यसमा। जस्तो म त्यहाँको दम्कीवासीहरू स्थानीय व्यक्तिहरूलाई पनि म धन्यवाद दिन चाहन्छु, उहाँ पनि एकदमै धेरै सक्रिय हुनुहुने र हामी पनि वडा पनि लाग्ने गरेर अहिले स्वयं जुन अहिले हाम्रो पाञ्चाल मन्दिर बनेको छ त्यो पनि एउटा नमुना बनेको छ। र पाञ्चाल मन्दिरको साथसाथै अहिले त्यहाँ हाम्रो 64 लिङ्ग शिवलिङ्ग सुद्धा स्थापना भइरहेको छ। त्यस्तै गरेर हिजो बाराही मन्दिर हाम्रो बटारको थियो, एकदमै जीर्ण अवस्थामा भइरहेको, त्यसलाई चाहिँ कसैले पनि पुनर्निर्माण नगरिरहेको अवस्थामा नगर वडा हामी सम्पूर्ण त्यहाँको स्थानीय व्यक्तिहरू र अभियन्ता लगाएर त्यो पनि लागेको छौँ। हामी के भन्न चाहन्छौँ भने म मात्र गर्छु, मैले मात्र गरेँ भन्दा पनि हामी सबै मिल्यो भने धेरै कुरामा चाहिँ हामीले समन्वय गरेर गर्न सक्यो भने धेरै कुरामा सफल हुन्छ भन्ने जस्तो लागेको छ। यसको चाहिँ अब बुझ्नुपर्ने जनताहरूले पनि हो, त्यसलाई श्रेय जनताहरूले पनि कसरी दिन्छ त्यसमा पनि मूल्याङ्कन गर्ने कुरा हो। हामीले के गरेर काम गरेको छौँ, के गरेको छौँ भन्ने हामीले आफूले भन्दा पनि जनताहरूले त्यसलाई मूल्याङ्कन गरेर अगाडि बढ्छ भन्ने लाग्छ। त्यही नै हामीले पाउने चाहिँ प्रोत्साहन, हामीलाई पुरस्कार भने त्यही जस्तो लाग्छ मलाई।
यो छिमेकी वडाहरूसँग चाहिँ संयुक्त रूपमा कुनै परियोजनाहरू चलाउनु भएको छ कि छैन र छिमेकी वडाहरूले तपाईँलाई कार्य सम्पादन गर्न कतिको सहज अथवा कतिको अप्ठ्यारो महसुस गरिरहनु भएको छ उहाँहरूसँग काम गर्दै गर्दा?
एकदम राम्रो क्वेसन हो। छिमेकी वडासँग नै हामी समन्वय गरेर काम गरिरहेको हुन्छ। जस्तै हामीसँग केही कमी कमजोरी भयो भने हामी छिमेकीहरूसँग सोध्छौँ भने छिमेकी वडाहरूमा पनि केही कमी कमजोरी छ भने हामी राय सल्लाह दिने गर्छौँ। जस्तै बजेट राख्ने क्रममा नि जस्तै हामीले जस्तै 1 नम्बर वडाको वडा अध्यक्षज्यूले जस्तै स्वयम्भू चैत्य निर्माण गर्ने क्रममा 1 नम्बरले पनि 2 नम्बर वडामा आएर चाहिँ स्वयम्भू चैत्यको निर्माणको लागि बजेट राख्नुभएको छ भने जस्तै हामीले पनि अब अहिले वडाबाट हाम्रो वडाको बजेट थोरै हुन्छ, तपाईँलाई थाहा छै छैन, 65-60 लाखले हामीले 3 कार्यकाल चलायौँ, एकचोटि 65 लाख, एकचोटि 65, अहिले चाहिँ 70 लाख आएको छ। त्यस्तो बजेटमा पनि हामीले आफू मात्र होइन अरू वडालाई नै गर्नुपर्छ भनेर जस्तै हामीले पनि हाम्रो वडाको बजेट पञ्चकन्या मन्दिर बगुवा होइन 8 नम्बरलाई पनि विनियोजित गरेको छ भने त्यस्तै गरेर 4 नम्बर वडाको ब्रह्मकुमारी राजयोग भवनको लागि पनि 50,000 त्यसरी विनियोजित गरेको छ। त्यसै 6 नम्बरमा नारायण मन्दिरलाई पनि त्यसरी हामी चाहिँ समन्वय गरेर काम गरेर रहन्छ। हामीले अरू वडालाई नै हामीले हेऱ्यो भने हामीलाई पनि अरू वडाले हामीलाई हेर्ने दृष्टिकोण राम्रो हुन्छ भनेर सकेसम्म हामी सम्पूर्ण वडावासी वडाका वडा अध्यक्षहरू समन्वय भएर काम गरेर अगाडि बढ्नुपर्छ। र यसमा चाहिँ मेयर उपमेयरहरूलाई पनि संयुक्त रूपमा लिएर गएर उहाँहरूले पनि अभिमत लिने र हामीले पनि अभिमत लिएर गयो भने अझै धेरै राम्रो काम हुन्छ।
यहाँको कार्यकालमा वडाको पर्यटन प्रवर्धनका लागि के कस्ता प्रयासहरू भए, विशेष गरी नुवाकोट दरबार क्षेत्र र यहाँको प्रख्यात होटेलहरूलाई उत्थानको लागि चाहिँ के कस्ता कामहरू गर्नुभयो?
पर्यटन क्षेत्रको लागि पर्यटन कार्यक्रमहरूले बेला बेलामा गर्ने गरेको छ, जस्तै अभिमुखी कार्यक्रमहरू होइन, जस्तै तालिमहरू र बेला बेलामा जस्तै नुवाकोटमा चाहिँ होमस्टेको पनि स्थान होमस्टेलाई पनि प्रोत्साहित गर्नुपर्छ भने होमस्टेलाई पनि प्रोत्साहित भएर अहिले लागिरहेको छ। र बेला बेलामा चाहिँ प्रदेश स्तरीय पर्यटन सम्बन्धी कार्यक्रम पनि हाम्रो नुवाकोटमा भइरहेको छ। र पहिलो लक्ष्य नै मैले के सोचेको छु भने विद्युत नगरपालिकाको समष्टि रूपमा विकास गर्ने हो भने नुवाकोट दरबार एरियाको पर्यटन क्षेत्रलाई नै समष्टि रूपमा उठायो भनेदेखि विद्युत नगरपालिकाले पनि गति लिन्छ, वडाले मात्र होइन। यो विद्युत नगरपालिकाको नुवाकोट दरबार एरियाको भनेको विद्युत नगरपालिका 2 नम्बर वडाको मात्र होइन। म तपाईँ मार्फत नै के भन्न चाहन्छु भने विद्युत नगरपालिकाको सबभन्दा महत्त्वपूर्ण स्थान सबैले त्यसलाई चाहिँ अभिमुखत्व लिएर गर्न सक्यो भने पर्यटन क्षेत्र हामीले जुन दरबार एरियामा बनाउन सक्यो भने त्यसले चाहिँ समष्टि रूपमा 13वटा वडालाई नै हान्छ। जस्तै विद्युतको नुवाकोटमा बस्दै गर्दाखेरिको अवस्थामा विद्युतको अरू ठाउँ नि के रहेछ त हेर्ने ठाउँ भनेर खोज्ने र बस्ने ठाउँ हुन्छ। त्यसैले सर्वप्रथम विद्युतको नुवाकोट दरबार एरियामा हामीले पर्यटकीय क्षेत्रले पर्यटकीय हिसाबले अगाडि बढाएर पर्यटनलाई भित्राउन सक्यो भने समष्टि रूपमा 13वटा वडामा कुन कुन ठाउँ के छ भन्ने हामीले आधा देखाउन सक्यो भने सबै ठाउँ जाने हुन्छ। जस्तै हाम्रो अहिले बेत्रावतीको तपाईँको अहिले देखिरहनु भएको छ, जुन कि हामी काशी गएर पनि पूजा गरेर आयो भने बेत्रावतीको चाहिँ त्रिवेणीमा नआइकन त्यसको उपलब्धि हुन्न भन्ने कुरो त्यसरी आइरहेको छ भने जस्तै जाल्पा देवी मन्दिर देवीघाटमा छ होइन, त्यो 5 नम्बरमा पर्छ, त्यसको पनि महत्त्व त्यस्तै छ। जस्तै अब हाम्रो 11 नम्बरको दुधे लामाहरू छ, त्यो पनि महत्त्व छ। त्यो बस्दाखेरि यो ठाउँ चाहिँ महत्त्वपूर्ण ठाउँ छ है, हामी पनि यहाँ पनि जानुपर्छ भन्ने अभियान अनुसार अगाडि बढ्छ भन्दै म के भन्न चाहन्छु भने हामीले चाहिँ पुनर्निर्माणको क्रममा हामी किन चुक्यौँ नुवाकोट दरबार एरियामा गर्नलाई, त्यसलाई चुकेको कुरालाई हाम्रो कार्यकालमा चाहिँ पुरा गर्न सक्छौँ कि सक्दैनौँ भन्ने दृढ गतिमा लागिरहेको छौँ। तर समयले गर्दाखेरि अब त्यो धेरै कुरा गर्नुपर्ने हाम्रो काममा सुरुवात गरेर आउँदाखेरि अलिकता नभ्याउने जस्तो देखेको छु, तर पनि प्रयासरत छौँ हामी सकेसम्म त्यो नुवाकोटको जुन सातवटा सम्प्रदाय जुन भत्केको सम्प्रदाय छ त्यसलाई बनाउने भन्ने चाइनिज सरकारले लिएछ, त्यो गर्नलाई कोसिसलाई लागिरहेको छौँ। भने हाम्रो पुरानो धारा हिटीहरू पनि हामीले पुनर्निर्माण खोज्ने गरेको छ, त्यसलाई पुनर्निर्माणको क्रममा लगेको छौँ, धाराहरू बनाउने कोसिस गरेका छौँ। र सम्पूर्ण खानेपानी लगायत शिक्षामा पनि हामीले जस्तो हिजो भैरवी मावि, भीमसेन माविको स्कुल जुन हाम्रो वडामा थियो, हिजोको र आजको 5% हेर्दाखेरि हिजोको मूल्याङ्कन गर्ने जनताले नै छन्, जनता जनार्दन छन्, उहाँहरूले महसुस गर्नुहुन्छ भनेदेखि सरहरूले पनि वडा अध्यक्षले आइसकेपछि के भूमिका खेल्यो स्कुलमा भन्ने उहाँहरूले पनि मूल्याङ्कन गर्नुहुन्छ भन्ने जस्तो लाग्छ मलाई।
जस्तै यो 2 नम्बर वडाको जस्तै शिक्षाको त कुरा गरिहाल्नुभयो, स्वास्थ्यको अवस्था चाहिँ के कस्तो छ अनि यो सडक, खानेपानी, सरसफाइ अनि बिजुली जस्ता आधारभूत पूर्वाधारको विकासमा चाहिँ वडाले के कस्ता काम गरेको छ?
राम्रो क्वेसन। स्वास्थ्यको रूपमा नि हाम्रो स्वास्थ्यको हाम्रो दुईवटा चाहिँ हेल्थ पोस्ट छ, एउटा नुवाकोट स्वास्थ्य केन्द्र र यहाँ विद्युत स्वास्थ्य केन्द्र छ। नुवाकोट स्वास्थ्य केन्द्रमा चाहिँ हामीले एडिबी प्रोजेक्टबाट एउटा ठुलो प्रोजेक्ट अहिले तपाईँलाई भन्न छुटाएको छ हामीले, जुन विद्युत खानेपानीले खानेपानीको जुन काम सम्पन्न गरिसकेपछि त्यसलाई चाहिँ एउटा प्रोजेक्ट स्वरूप एउटा चाहिँ हामी चाहिँ बहुउद्देश्य भवन बनाइन्छु भनेको थियो। त्यो अनुसारको हामीले नुवाकोट हेल्थ पोस्टमा एउटा ठुलो बहुउद्देश्य स्वास्थ्य केन्द्र हाम्रै कार्यकालमा आएर पुरा भएको छ। त्यसलाई चाहिँ अब हामीले लिएर त्यसलाई कार्यान्वयन गर्नुपर्ने छ, त्यो हस्तान्तरण भइसकेको छैन। त्यसलाई हस्तान्तरण गरिसकेपछि हामीले चाहिँ त्यो नुवाकोटको दरबारको माथि हेल्थ पोस्टमा चाहिँ एउटा डक्टरको दरबन्दी सहितको त्यसमा चाहिँ अगाडि बढ्नुपर्छ। किनभने तल्लो भेगमा चाहिँ तपाईँको स्वास्थ्य जस्तै हाम्रो कोलोनीमा जुन जिल्ला हस्पिटल छ भनेदेखि ठाउँ बटारतिर मेडिकलहरू लगायत राम्रै छ भने त्यहाँ नुवाकोट चाहिँ अलिक पहाडी भेगमा चाहिँ अलिकता स्वास्थ्यको क्षेत्रमा अलिक कमजोर भएर त्यसलाई चाहिँ अलिकता दृष्टिकोणले हेर्नुपर्छ र त्यसमा चाहिँ अलिकता व्यवस्थित गरेर अगाडि बढ्नुपर्छ भनेर जुन अहिले बहुउद्देश्य त्यहाँ भवन बनेको, स्वास्थ्य भवन बनेको छ, त्यो चाहिँ एडिबीले प्रोजेक्टले हामीलाई हस्तान्तरण गरिसकेपछि त्यसमा चाहिँ एउटा डक्टरको दरबन्दी सहित राखेर त्यसलाई अगाडि गर्नुपर्छ भनेर हामी नगरमा पनि भनिरहेको छौँ र प्रदेशमा पनि यसलाई चाहिँ जोरदार हामीले अस्ति गएर माग पनि गरेको थियौँ। यसमा चाहिँ कार्यविधि के छ हेर्नुपर्छ भन्ने कुरा उहाँले स्वास्थ्य मन्त्रीले पनि भन्नुभएको छ, यसमा लागिरहेको छ।
2 नम्बर वडाको यो सडकको अवस्था के छ र बिजुलीको पूर्वाधार चाहिँ सबै ठाउँमा पुगेको छ कि छैन?
बिजुलीको पूर्वाधार चाहिँ सबै ठाउँमा पुगेको छ। 2 नम्बर वडामा प्राय बिजुली नपुगेको भने सायद ठाउँ छैन। ठाउँ भएदेखि अहिले पनि म के भन्न चाहन्छु भने कसैले यो सुनेको छ भने कोही पुगेको छैन भन्नुहुन्छ भने वडा अध्यक्षलाई भेट्नुहोस्, त्यो ठाउँ पूर्ण रूपले पुरा हुन्छ। र बिजुलीको तार पुगे मात्र होइन, हिजो बिजुली अव्यवस्थित भइरहेको अवस्थामा जुन तारहरू थियो नुवाकोट दरबार एरियामा, त्यहाँ चाहिँ हामीले जुन सबै त्यो तारहरूलाई हटाएर अहिले केबुल तार मार्फत चाहिँ सबै त्यसलाई चाहिँ व्यवस्थित गरेको छौँ। जस्तै धेरै ठाउँमा तारहरू लत्रिने, त्यसले चाहिँ दुर्घटना हुने नुवाकोट दरबार एरियामा, त्यस्तोहरूलाई चाहिँ पूर्ण रूपले अहिले हामीले प्राधिकरण समन्वय गरेर त्यो दुर्घटनालाई न्यूनीकरण गर्नको लागि केबुल तारको चाहिँ माध्यमबाट सम्पूर्ण त्यहाँ नुवाकोट दरबार एरिया चेन्ज गरेको सकेको छ भने अन्त पनि त्यस्तै हामी लागिरहेको छौँ, बिग्रेको ठाउँमा चाहिँ बनाउने, त्यसलाई व्यवस्थित गर्ने भनेर। र बाटोको कुरा गर्नुहुन्छ भने विद्युत नगरपालिकाको 2 नम्बर वडा यो अब गल्छी मैलिङ सडक पनि आयोजना नै पर्छ, पहाडी लोकमार्ग सेराबाट यता पर्छ। पहाडी लोकमार्ग तपाईँ आउँदैखेरि तपाईँले देख्नुभयो होला सेरामाथिको बाटोमा एकदम बाटो जीर्ण भए किन भइरहेन भनेर, त्यो भइरहेको बाटो चाहिँ किन भएन भनेर हामीले पनि क्वेसन गऱ्यौँ र पहाडी लोकमार्गका हामीले चाहिँ यसमा विषयमा हामी डेलिगेसनै गयौँ। उहाँहरूले चाहिँ अब चाहिँ तत्काल बनाउँछ भनेर यसपालि टेन्डर पनि आह्वान गरेको छ। यसपालि अब दसैँपछिबाट त्यो पनि बाटो तपाईँको पिच हुन्छ, तपाईँ 3 करोड चान्चुनको टेन्डर पनि परिसकेको छ। र अब यो जुन हाइवे छ, हाइवेको बन्ने क्रम पनि तपाईँले देखिरहनु भएको छ। अहिले घर भत्काएर जुन कि एउटा राज्यबाट अलिकता चाहिँ गल्ती भनौँ कि कमी कमजोरी, अब पहिला खेल्नेहरूको भूमिका कमी भनौँ, एउटा जुन कि अब गल्छीदेखि तपाईँको केरुङसम्म जाने बाटोमा सम्पूर्ण ठाउँमा चाहिँ हाइवेको क्षतिपूर्ति तथा बाटोको जग्गाको र घरको क्षतिपूर्ति दिएको, तर पिपलटारदेखि यो ढुङ्गेसम्म एकदम महत्त्वपूर्ण ठाउँमा चाहिँ तपाईँको घरको मात्र क्षतिपूर्ति दिएको र जग्गाको नदिएको कारणले गर्दाखेरि जनताहरू एकदम रुष्ट भइरहेको अवस्था र जनतालाई परेको मर्कामा हामीले मलम कसरी हुन्छ यसलाई सजीकरण गरेर जाने, जनता पनि जोगिने, बाटो पनि बन्ने भन्ने क्रममा हामी लागिरहेको छौँ। र अहिले देखिरहनु भएको छ जनताहरूको चाहना अनुसार उहाँको नै सबैको अग्रसरता अनुसार घर भत्काउने कामहरू पनि भइरहेको छ।
त्यो ऐतिहासिक सम्पदा संरक्षणमा देखा परेका चुनौतीहरू के कस्ता छन् र त्यसको समाधानको लागि चाहिँ वडाले कस्तो खालको भूमिका निर्वाह गरिरहेको छ?
नुवाकोटको सिद्धपोखरी मन्दिर, सिद्धपोखरीमा महादेव मन्दिर थियो, त्यो चाहिँ एकदमै पार्टी जीर्ण थियो। हामीले नै अनुरोध गऱ्यौँ पुरातत्व विभागलाई, उहाँहरूले पुनर्निर्माण गरिदिएको छ। त्यो एकदम महत्त्वपूर्ण शिव मन्दिर बनेको छ त्यो पुरातात्विक हिसाबले। त्यसै गरेर भीमसेन मन्दिर छ अशोक बारीको, त्यो चाहिँ पर्यटन मन्त्रालयमा हामीले भनेका थियौँ, उहाँहरूले 22 लाख रुपियाँ राखेर यसपालि 17 लाख काम भएर त्यो चाहिँ पूर्ण भएको छ। अनि जस्तै कालिका मालिका जाने बाटो चाहिँ हामीले हाइकिङ ट्रेकिङ रुट भनेर हामीले पर्यटन मन्त्रालयमा अनुरोध गरेका थियौँ। पर्यटन मन्त्री त्यो बेला शैलेन्द्र बज्राचार्य हुँदाखेरि उहाँले त्यो पनि राखिदिएर त्यसमा तपाईँको अहिले सुरुवात भएको छ। त्यहाँ 17-18 लाखको काम भएर मान्छेहरू हिँड्ने ट्रेकिङ रुट बनेको छ। त्यसै गरेर धेरै ठाउँ बनेको छ, जस्तो 2 नम्बर वडाको ऐतिहासिक पुरातन ठाउँहरू, जस्तै तपाईँको बटारको रातमाटे डाँडामाथि एउटा गुम्बा छ, त्यो गुम्बा पनि प्रदेश मन्त्रालयबाट बजेट विनियोजन गर्दा र हाम्रै अनुरोधमा बजेट विनियोजन गर्दा त्यहाँ पनि वाल साल लाउने काम भएको छ। जस्तै यहाँ पर्यटन मन्त्रालयमै भनेर हामीले बुद्धिस्ट धर्महरूको अन्त्येष्टि गर्ने ठाउँ विदुरको एउटा हिजो त्रिशुली खोलामाथि गर्थ्यो, त्यहाँ चाहिँ ढल बनाउने क्रममा उहाँहरूले चाहिँ अब कहाँ जाने भन्दाखेरि यो विदुरको माथि नै एउटा सार्वजनिक स्थानमा बुद्धिस्ट धर्महरूको मान्नेलाई एउटा अन्त्येष्टि स्थान पनि प्रदेश बजेटबाट ल्याएर गरेका छौँ। त्यस्तै गरेर हामीले प्रदेश सङ्घबाट गर्ने कामहरू जस्तै बाह्रै मार हिजो अब नेपाली शेरदल गण बटारको ब्यारेकमा आएपछि त्यहाँ हिजो चलिरहेको बाटो अवरुद्ध भएपछि जनताहरूलाई चाहिँ घर जाने बाटो अवरुद्ध भएपछि त्यो चाहिँ सङ्घमा गएर हामीले बजेट माग गऱ्यौँ र उहाँबाट बजेट 1 करोड चान्चुन आएर त्यो बजेटले अहिले बाटो बनेर त्यो जुन जनताहरूलाई हिजो छेकिने बाटोलाई नि सहज गरेर त्यसबाट चाहिँ बाह्रै मन्दिर निस्किने बाटो बनाएका छौँ भने जस्तै बाहुनडाँडा कपास खोरिया जाने बाटो हिजो सानो थियो भने त्यसलाई ठुलो बनाएर अहिले हामीले स्तर उन्नति गरेर त्यहाँ ग्राभलिङ गर्ने कामहरू गरिरहेका छौँ र त्यसको लागि पनि बजेट हामीले प्रदेश सङ्घमा माग्ने कोसिस गरिरहेका छौँ, त्यो चाहिँ परेको छैन। तर पनि हामीले हाम्रै नगरपालिकाको जेसिबी र टिप्पर लिएर हामीले त्यो बाटोलाई एकदम ठुलो हेर्न लायकको र अहिले के भन्छ ग्राभलिङ गर्ने काम गरेर एकदम राम्रो बनाउने कोसिस गरेका छौँ। त्यस्तै गरेर हाम्रो चौकते जाने बाटो थियो, हिजो प्रदेश सरकारबाट माथि सूर्यगढी जाने बाटो माथि पाटीपानीबाट माथि चाहिँ बनायो, तर तल चाहिँ नबनाइरहेको अवस्था के हुँदाखेरि बुझ्दाखेरि त्यो चाहिँ पहिला कार्यान्वयन गर्ने क्रममा चाहिँ तल जग्गा चाहिँ नमिले विवादले गर्दा माथिबाट बनायो भन्ने क्रम भइसकेपछि हामीले नै जनताहरूसँग समन्वय गरेर यसरी हुँदैन, यो बाटो तलबाट नुवाकोट इन्द्रचोकबाट सुरुवात भएन भने हामीले पाटीपानी मात्र बाटो जाँदाखेरि यो बाटो गाह्रो हुन्छ भनेपछि स्थानीयसँग समन्वय गरेर अहिले स्थानीयहरूले सेन्टरबाट दायाँ बायाँ बराबर दिने भनेर 3.5 मिटर 3.5 मिटर गरेर सहमति गरेर यसपालि प्रदेशबाट त्यही बाटोलाई पनि 1 करोड 38 लाख रुपियाँ बजेट परेको छ र त्यो बाटो पनि बनाउने कोसिसमा हामी लागिरहेका छौँ।
अहिलेको आर्थिक वर्षमा आएको बजेट चाहिँ यहाँलाई कस्तो लाग्यो होइन? अब नगरपालिकाले अझै कस्ता कस्ता चिजहरूमा चाहिँ अलि बढी प्राथमिकता राखेर बजेट दिनुपर्छ अथवा बजेट विनियोजन गर्नुपर्छ जस्तो लाग्छ यहाँलाई?
अहिलेको बजेट, अब बजेट कस्तो भने हाम्रो सोच धेरै छ, बजेट थोरै छ। सोच अनुसारको बजेट नपरेर कार्य धेरै गर्नुपर्ने कामहरू गर्न सक्ने अवस्थामा छैन। तर पनि अब भएको बजेटलाई कसरी चाहिँ सदुपयोग गर्ने र कुन चाहिँ महत्त्वपूर्ण काम हो त्यसलाई अगाडि बढाउने भन्ने हिसाबले हामीले चाहिँ एरिया वाइज हामीले त्यसलाई विनियोजन गरेको हुन्छ। जस्तै हाम्रो 2 नम्बर वडा फेरि एकदमै भौगोलिक हिसाबले अप्ठ्यारो वडा छ, किन भन्दाखेरि अब नुवाकोट एरिया पहाडी छ भने जस्तै यहाँ विदुर अलिकति तल छ, हाम्रो चाहिँ विदुर, बटार, बाहुनडाँडा, सेरा, कपास खोरिया र धेरै ठाउँ फरक फरक ठाउँमा काम गर्नुपर्ने भएको हुनाले फरक फरक ठाउँमा फरक फरक किसिमको काम गर्नुपर्ने भएको हुनाले सीमित बजेटलाई पनि हामीले कसरी हुन्छ त्यसलाई चाहिँ राम्रो गर्नुपर्छ भन्ने हिसाबले हामीले लगाइरहेका छौँ।
जस्तै यो वडाले नागरिकको सिधा सहभागिता सुनिश्चित गर्नको लागि होइन जनगुनासो सम्बोधन गर्ने अनि तथा जनताको चाहिँ गुनासोहरू सुन्ने, उहाँहरूको काम गर्ने चिजमा वडा कसरी लागिरहेछ, वडालाई जनताले कतिको साथ सहयोग दिइरहनु भएको छ?
एकदम राम्रो तपाईँको क्वेसन। जनताको जनगुनासो, वडा अध्यक्ष भनेको घरको सरकार, जनताको जनगुनासो जहिले पनि सुन्नुपर्छ। घरमा बस्दा बस्दा 5 बजी फोन आउँछ, तपाईँ कहाँ हुनुहुन्छ, जस्तो घरको समस्या कसैलाई हुनसक्छ, कसैलाई एक्सिडेन्टली भयो, कसैको के भयो, कसैको घरमा आगो लागि भयो, कसैको घरमा चोरी भयो, होइन, कोहीको श्रीमान श्रीमती झगडा भयो, त्यसको लागि पनि वडा अध्यक्षलाई सम्झिन्छ। तर वडा अध्यक्षले अब नाइ नकार गरिकन गर्नु हुँदैन र त्यो बेला जुनसुकै अवस्थामा पनि उहाँहरूले सम्झाए बेला वडा जहिले पनि उपस्थित हुन्छ। वडा अध्यक्ष भनेको कस्तो भने 10 to 5 वडामा मात्र बस्ने होइन। वडा अध्यक्ष भनेको बिहान 5 देखि रातिको 10, 11, 12 बजीसम्म सधैँ ड्युटी हुन्छ जस्तो लाग्छ। किनभने उहाँहरूलाई परेको समस्या, जनतालाई आफ्नो वडामा परेका जनताहरूको समस्यालाई हर पलमा हामीले चाहिँ सहयोग गर्नुपर्छ र सकेसम्म उहाँहरूको समस्यालाई समाधान गर्नुपर्छ भनेर लाग्नुपर्छ वडा अध्यक्ष भने त्यो हिसाबले लागिरहेको छ। त्यसको मूल्याङ्कन जनताले नै गर्ने हो र जनताहरूले त्यही मूल्याङ्कन अनुसार जनसहभागिता अनुसार हाम्रो 2 नम्बर वडामा काम भइरहेको छ। अहिले तपाईँ नुवाकोट दरबार एरियामा जनताहरू जागृत भएर उहाँहरूले नै अब के भन्छ सबैले हामीले नै सहयोग गर्नुपर्छ भनेर आफै सप्ताहव्यापी रूपमा वडा सदस्य आनन्दलाल श्रेष्ठको नेतृत्वमा सप्ताहव्यापी नै सरसफाइ अभियान लगाइरहनु भएको छ उहाँहरू। त्यही नै हो सहभागिता। जस्तै अहिले हाम्रो हिजो अस्ति मात्र हामीले विदुरमा पनि जस्तो ढलहरू सफाइ गऱ्यौँ, हामी निसेपछि जनताहरू निसिया छ सरसफाइ। जस्तै काहीँ अब वनमा हामीले चाहिँ डढेलो लाग्छ भने त्यसलाई चाहिँ नियन्त्रण गर्नको लागि पात पत्ती के भन्छ सफा गरौँ भन्दाखेरि हामीले आह्वान गर्दाखेरि जनताहरू आएर त्यसलाई साथ सहयोग गरेर त्यो गरिरहेका छन्। जस्तै हामीले मन्दिरहरू बनाउने ठाउँमा चाहिँ जनसहभागिता भएर हामी सबैजना चाहिँ लाएर गरौँ भन्दाखेरि मन्दिरहरू बाटाघाटामा सब जनताहरू आएर सहयोग गरिरहेछ। त्यही नै खुसी लाग्ने कुरा र हामीले गर्ने कुरा जस्तो लाग्छ मलाई।
जस्तै विपद व्यवस्थापन होइन, जस्तै भूकम्प, बाढी पहिरोको लागि चाहिँ वडाको तयारी कस्तो छ, के कस्ता सामग्रीहरू, के कस्ता तालिमहरू चाहिँ प्रदान गर्नुभएको छ?
विपद व्यवस्थापन सम्बन्धीमा चाहिँ हाम्रो नगरपालिकामा विपद व्यवस्थापन समिति भन्ने छ। त्यसले चाहिँ सम्पूर्ण कुरा विपद परेको बेला चाहिँ आवश्यक पर्ने औजारहरू हाम्रो विपद व्यवस्थापनमा नगरपालिकामा छ र वडामा पनि थोरै थोरै सामानहरू छ। र हामीले विपद पर्दाखेरि जस्तै हामीले नेपाली सेना अनि नेपाल प्रहरी अनि सशस्त्र प्रहरी गणहरूलाई पनि आह्वान गरेको हुन्छ। उहाँहरू पनि वडाको अनुरोधमा उहाँहरू पनि आउनुहुन्छ र उहाँहरूलाई पनि आवश्यक परेको बेला हामी वडाहरू गएको हुन्छ र जुनसुकै बेला उहाँहरू पनि तम तयार हामीसँग सहयोग गर्नुहुन्छ भने उहाँहरूलाई पनि पर्दाखेरि हामी सहयोग गरेको हुनाले हामीले सम्पूर्ण नुवाकोटका प्रशासनसँग लिङ्क होइन, वडाको सम्पूर्ण अफिसहरूसँग लिङ्क गरेर नै अगाडि बढिरहेको हुन्छ र विपद परेको बेला हामी सबैजना हातेमालो गरेर अगाडि बढ्छौँ।
जस्तै रोजगारी सिर्जना गर्ने, महिला तथा बालबालिकाको उत्थान गर्ने होइन, सशक्तिकरण गर्ने, स्थानीय उत्पादनको प्रवर्धन र सिप विकासको लागि चाहिँ वडाले के कस्ता कार्यक्रमहरू ल्याएको छ, के कस्ता कामहरू गरिरहेका छन्?
रोजगार बढाउने तथा सिपमूलक कार्यक्रमलाई हामीले वडाबाट पनि धेरै तपाईँको तालिमहरू राखेका छौँ। जस्तै हामीले बटारमा एकचोटि फुल मकैको खोस्टाको फुल बनाउने तालिमहरू राख्यौँ भने सेरामा हामीले साबुन बनाउने, स्याम्पू बनाउने त्यस्ता तालिमहरू राखेका छौँ भने नुवाकोटमा एउटा ऐतिहासिक कुरा भन्नुपर्छ तपाईँलाई, हामीले तालिम स्वरूपै एउटा महिलाहरूलाई चाहिँ पञ्चे बाजा बजाउने तालिम दियौँ र त्यो तालिम चाहिँ अहिलेसम्म मैले दिएको धेरै तालिमहरू हामीले चाहिँ वडाबाट के भन्छ मान्छेहरूलाई उत्थान गर्नुपर्छ भनेर लागेको थियौँ। त्यसमा सबभन्दा महत्त्वपूर्ण अहिले मैले जुन पञ्चे बाजा सफल महिला समूहलाई हामीले पञ्चे बाजा तालिम दिएको थियो, त्यो चाहिँ सफल, सबभन्दा ठुलो सफल भएको देख्छु म। किनभने अहिले उहाँहरू आफै बाजा बजाएर हिँड्नुहुन्छ र उहाँहरूले आफू आम्दानी गर्नुहुन्छ। उहाँहरूले अहिले नुवाकोटमा मात्र होइन, अहिले काठमाडौँमा शुद्ध बाजा बजाएर उहाँहरू सक्षम भएर काठमाडौँमा शुद्धै पञ्चे बाजा बजाउन जानुहुन्छ र उहाँहरूले पैसा कमाएर स्वरोजगार हुनुभएको छ, त्यो खुसी लाग्छ। र हामीले कृषिमा पनि तालिम दिएका छौँ वडाबाट होइन, लगायत हामीले विद्यार्थीहरूलाई पनि बेला बेलामा तालिम यस्तो के भन्छ शैक्षिक गुणस्तरका क्रियाकलापहरू स्कुलहरूमा गएर गर्ने गरेका छौँ।
जस्तै वडाले आगामी वर्षहरू, आउँदो वर्षहरूमा चाहिँ के कस्ता दृष्टिकोण बनाएको छ, के कस्ता विकासको परियोजनाहरू ल्याउने होइन, वडा नम्बर 2 लाई कसरी चाहिँ अरू वडाभन्दा अगाडि ल्याउनलाई चाहिँ के कस्ता भूमिका निर्वाह गर्ने, के कस्ता योजनाहरू चाहिँ बनाउनु भएको छ?
यसको के भन्छ चुनौती धेरै छन्, तर पनि क्रियामा हामी लागिरहेका छौँ। जस्तै अहिले समष्टि रूपमा तपाईँले भन्नुपर्दाखेरि 2 नम्बर मैले भनिहालेँ तपाईँलाई, पर्यटकीय क्षेत्र, पर्यटकीय नुवाकोट दरबार एरियामा पर्यटकीय क्षेत्र घोषित गरेर हामीले वडाबाट घोषितै गरेको छ। त्यसलाई चाहिँ पर्यटन क्षेत्रलाई हामी अभिमुख गरेर त्यसलाई चाहिँ नुवाकोट जिल्लाको एउटा महत्त्वपूर्ण पर्यटकीय तथा धार्मिक ऐतिहासिक क्षेत्र जुन कि हामी पानी आइसकेपछि त्यहाँ चाहिँ तपाईँले त्यहाँ चाहिँ होटेल लाइन पनि बढ्ने र जुन नुवाकोटमा चाहिँ पानीको अभावले नुवाकोट छोडेर जानेहरू पनि फर्केर आउने हुन्छ र त्यसले गर्दाखेरि नुवाकोट दरबार एरिया त्यसलाई पर्यटकीय क्षेत्रले अगाडि बढाएर हामीले समष्ट रूपमा नुवाकोटमै विकासमा अगाडि लाग्ने कोसिस गरिरहेको छौँ भने त्यस्तै गरेर हामीले तल्लो भेगमा हामीले सेरा विदुरको 2 नम्बर सेरा एरियालाई चाहिँ हामीले कृषि क्षेत्र घोषणा गरेका छ। त्यहाँ चाहिँ कृषि प्रवर्धन गरेर त्यहाँको कृषि उत्पादन गरेर त्यहाँको मान्छेहरू चाहिँ स्वरोजगार भएर सम्पूर्णले आफ्नो आर्थिक उन्नति गर्न सकोस् भनेर सिँचाइ कुलोहरूमा पनि हामीले लगानी गरेका छौँ र त्यहाँ चाहिँ कृषि उत्पादन हाम्रो 2 नम्बर वडाको सेराई फाँटमा चाहिँ धेरै कृषि उत्पादन गर्ने कोसिसमा लागिरहेछौँ भने हामीले बाहुनडाँडा कपास खोरेलाई चाहिँ बाख्रा पालन गर्ने पर्यटक क्षेत्र घोषणा जस्तो गरेर त्यहाँ चाहिँ बाख्रा पालनहरूलाई प्रोत्साहित गरेर बाख्रा कुखुरा पालनहरू गरेर त्यहाँको व्यक्तिहरू चाहिँ आर्थिक उन्नति होस् भन्ने सोच बनाएका छौँ भने जस्तै गरेर हामीले बटार विदुर जुन यो सडक एरिया हाइवे एरिया छ यसलाई चाहिँ व्यापारिक थलो व्यापारिक केन्द्रको रूपमा हामीले विकास गरेर लानुपर्छ भनेर यसलाई चाहिँ व्यापारिक दृष्टिकोणले हामीले यो अहिले बन्ने बाटोहरू बनिसकेपछि नि यसलाई व्यापारिक दृष्टिकोणले कसरी अगाडि बढाउन सक्छौँ र व्यापारिक दृष्टिकोणले हामीले कसरी चाहिँ यो विदुर बटारको यो हाइवे एरियालाई अगाडि बढाउन सक्छौँ र व्यापारिक के भन्छ बिजनेस व्यवसाय राम्रो गर्न सक्छौँ भन्ने त्यो हिसाबले लागिरहेको छ।
वडा नम्बर 1 को अध्यक्ष चाहिँ आफ्नो वडालाई शैक्षिक हब बनाउँछु भनेर लागि पर्नु भएको छ। तपाईँको वडालाई चाहिँ कृषि हब बनाउने कि पर्यटकीय हब बनाउने, के भन्न चाहनुहुन्छ?
उहाँले जस्तै शैक्षिक हब भनेको छ, त्यो 1 नम्बर वडाध्यक्षले भन्नुभएको थियो र त्यो कुरा लागिरहनु भएको छ, उहाँ सफल पनि भइरहनु भएको छ। त्यस्तै गरेर म के भन्न चाहन्छु भने 2 नम्बर वडालाई चाहिँ पर्यटकीय हब, किनभने नुवाकोट जिल्लाको मात्र होइन, यो त नेपाल अधिराज्यकै महत्त्वपूर्ण ठाउँ नुवाकोट दरबार एरिया र स्वयम्भू चैत्य भएको हुनाले मेरो 2 नम्बर वडालाई चाहिँ म पूर्ण रूपले पर्यटकीय हब बनाउन कोसिसमा लागिरहेको छु।
जस्तै तपाईँ पर्यटन हब बनाउँछु भनेर वडा नम्बर 2 मा लागि पर्नु भएको छ होइन, पर्यटन हब बनाउन लागि त्यसको पूर्वाधारहरू पनि विकास गर्नुपर्ने हुन्छ, होटेलहरू होइन, विभिन्न अब रिसोर्टहरू, होमस्टेहरू सञ्चालन गर्नुपर्ने हुन्छ। यहाँको कार्यकालमा त्यस्ता कामहरू भएका छन् कि छैनन् होइन, के कस्ता प्रगति उन्नतिहरू भएका छन्?
धन्यवाद। पर्यटन हब बनाउने भनेर जुन लागेको अनुसार हामी जुन क्रियाकलापमा अगाडि बढ्यौँ त्यसले चाहिँ परिणाम अहिले बिस्तारै देखिन थालेको छ। जस्तै स्वयम्भू चैत्य जुन पुनर्निर्माण हुँदैछ त्यसले जस्तै साततले दरबार लगायत सम्पूर्ण पुनर्निर्माण हुने क्रममा अहिले पर्यटनहरू वृद्धि भएर तपाईँको अहिले नुवाकोटमा प्राय होटेलहरू तपाईँले खाली पाउनुहुन्न। तपाईँ शुक्रबार र शनिबार तपाईँ गएर हेर्नुहुन्छ भने तपाईँले टुडीखेल लगायत इन्द्रचोकमा मान्छेको भिड त्यत्तिकै देख्न सकिन्छ भनेदेखि अरू बेला पनि तपाईँहरूको होटेलहरू प्याक भएर नुवाकोटमा नपाउने अवस्था छ। र नुवाकोटका मैले होटल व्यवसायहरू साथीहरूलाई के भनेको छु भने तपाईँहरूले त्यो प्याक छ भने नुवाकोटमा छैन भने बटार, विदुर, त्रिशुली, ढुङ्गे लगायतका हाम्रो होटेलहरूसँग समन्वय गरेर उहाँहरूलाई चाहिँ आफ्नो भयो भने त्यहाँ राखिदिनु होला भन्ने छ। हिजो एक दुईवटा होटेल सुरु भएको, अहिले होटेल बन्ने क्रम धेरै नै भइरहेको छ। तर पनि हिजो त चना र चिया बेचेर बस्ने सानो होटेलले सुरु अहिले ठुलो होटेल बनाएर पनि त्यो होटेलमा पनि मान्छे नअट्ने अवस्थाको सिर्जना नुवाकोटमा भएको देख्न पाइन्छ। अहिले पर्यटन त्यो हिसाबले बढिरहेको छ, त्यसलाई नै मलाई चाहिँ खुसी लाग्छ अब नुवाकोट पर्यटक हब बन्दैछ भनेर।
अन्त्यमा चाहिँ यो वडावासी र यहाँ आउने पर्यटकहरूलाई तपाईँको सन्देश चाहिँ के छ त?
यहाँ आउने पर्यटनहरूलाई म के भन्न चाहन्छु भने हार्दिक नमन गर्दै तपाईँहरू नुवाकोट जिल्ला घुम्न आउँदाखेरि एकछिन नुवाकोट दरबार एरिया आइदिनु होला। त्यहाँ तपाईँले महत्त्वपूर्ण भैरवी मन्दिर देख्नुहुन्छ, हिन्दू धर्मावलीको अनि बुद्धिस्ट धर्मावलीकोहरूको स्वयम्भू महाचैत्य तपाईँहरूले देख्नुहुन्छ। त्यो एकदम 1700 वर्ष पुरानो जीर्ण भएको अवस्थामा त्यसलाई पुनर्निर्माण गरिरहेको अवस्था छ भने तपाईँको हिजोको पृथ्वीनारायण शाहले नेपाल एकीकरण गर्ने बेलाको पहिलो राजधानी स्वरूप क्रिया गरिरहेको साततले दरबार लगायत रङ्गमहल, तलेजु भगवानको पुनर्निर्माणको कार्य भइरहेको छ। यो नुवाकोटको मात्र होइन, नेपालको मात्र होइन, म त के भन्न चाहन्छु भने यो पुनर्निर्माण भइसकेपछि यसलाई राष्ट्रकै नेपालकै सबभन्दा महत्त्वपूर्ण स्थानको रूपमा चाहिँ अगाडि बढाउनुपर्छ भन्ने लागिरहेको छ। र आउनलाई सम्पूर्ण पर्यटकहरूलाई एकचोटि आएर तपाईँहरूले निरीक्षण गरिदिएर त्यसको गर्नुपर्ने के छ सहयोग सल्लाह सुझाव हामीलाई पनि दिनुभयो भने अझै राम्रो हुन्छ भन्ने म अनुरोध गर्न चाहन्छु।
जस्तै नुवाकोट दरबार चाहिँ हामी कहिले चढ्न पाउँछ होला, कहिले टिकट काटेर भित्र छिर्न पाइन्छ होला यहाँको विचारमा?
अब तपाईँले राम्रो क्वेसन गर्नुभयो होइन। नुवाकोट दरबार पुनर्निर्माणको काम भइरहेछ। पुनर्निर्माणको बेला अहिले छिर्ने भनेको सम्भव छैन। हामी जाँदाखेरि पनि हेलमेट लगाएर जानुपर्ने, त्यहाँ चाहिँ के भने दुर्घटना हुन सक्ने अवस्था भएको हुनाले अहिले सम्भव छैन। यो पुनर्निर्माण भइसकेपछि हुन त उहाँहरूले हामीले सुरुवात गरेपछि 3 वर्षमा हामी पूर्ण रूपले चाहिँ यो सात तले र तलेजु भगवान् चाहिँ बुझाउँछु भन्नुभएको छ। अब उहाँहरू लाइरहनु पनि भएको छ। अहिले जस्तै माथिको चाहिँ पूर्ण रूपले चाहिँ सम्पूर्ण भत्काएर जगबाट सुरु गर्न लाग्छ भने अब सात तलेको चाहिँ हाम्रो 2 तलासम्म चाहिँ रहेर बनाउने हो कि भन्ने छलफलमा छ। त्यो हेरेर यो दुईवटा चाहिँ सुरुवात गरिहाल्ने भन्ने कुरो छ। सायद लाग्छ अब 2 वर्षमा चाहिँ उहाँहरूले चाहिँ यो दुईवटा चाहिँ 2.5 वर्षमा पुरा गर्छ जस्तो लाग्छ। त्यसको लागि चाहिँ हामी चाहिँ जहिले पनि घचघचाइरहेको हुन्छ। हिजो पनि एउटा मिटिङ थियो, हामीले त्यहाँ चाहिँ निस्केको काठ कुहिएको सडेका गलेका त्यो चिजहरूलाई कहाँ चाहिँ व्यवस्थित गर्ने भन्ने विषयमा यो विषयमा हामीले सोचिरहेको छौँ। जस्तै त्यहाँको निस्केका पुराना चिजहरूलाई कुन ठाउँमा युज गर्ने र नभएको चिज कहाँबाट ल्याउने, अनि यो बनाउनको लागि धेरै कुराहरू चाहिँ चाहिने रहेछ। जस्तै ठाउँहरूको आवश्यक पर्ने, त्यो ठाउँहरूलाई चाहिँ उपलब्ध गराउनु पर्ने ठाउँ, त्यो कुरामा जस्तै अब उहाँहरूलाई अब खानेपानी व्यवस्थापन गर्नुपर्ने कुरामा हामी लागिरहेका छौँ भने काम गर्दाखेरि पानीको लागि र बाटोहरूलाई पनि हामीले सजग बनाइदिनु पर्ने छ, त्यसमा पनि लागिरहेको छौँ।